याद गर्नुहोला। यस कार्यक्रमका सभापति एवं यो हर्षोल्लास वातावरणका चाहिँ आदरणीय सभापतिज्यू, भर्खरै निर्वाचित हुनुभएका आदरणीय जनप्रतिनिधिहरू, उहाँहरूले भनिसक्नु भएको छ अब म जनताको प्रतिनिधि हुन्छु भनेर। मैले पनि चुनाव जितेपछि यही प्रणमा धेरै कुराहरू गरेको थियो, मेरो स्मरण सुनाउन चाहन्छु। त्योभन्दा अगाडि तपाईँहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरू साँच्चै पालुङटार नगरपालिकाको भाग्यरेखा कोर्नका लागि तपाईँहरू तयार हुनुभएको छ। 52 जना जनप्रतिनिधिप्रति तपाईँहरू मार्फत हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरूसँग विजय उल्लास मनाउँदै गर्दाखेरि म प्रजातान्त्रिक संस्कारबाट हुर्किएको मान्छे, म बीपी कोइरालाको चेलो, गणेशमान सिंहको अनुयायी, सुवर्ण शमशेरलाई आदर्श व्यक्ति मान्ने मान्छे तपाईँहरूको अगाडि उभिएर बोल्न पाउँदा साह्रै गर्वले हर्षित भएको छु। हिजोसम्म हामी फरक माहौलमा थियौँ, आज बिहानसम्म करिब करिब आज बिहानसम्म हामी फरक माहौलमा छौँ, तर अब हामी एउटै माहौलमा छौँ, त्यो हो पालुङटार बनाउने। त्यसैले म तपाईँहरूसँग हार्दिक अपिल गर्न चाहन्छु, यो पालुङटार अघि तपाईँले भने जस्तै हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, हिजो म कहाँ थिएँ थाहा छैन, तर अब तपाईँ पालुङटारमा हुनुहुन्छ, पालुङटारवासीको बिचमा हुनुहुन्छ। त्यसैले तपाईँलाई पालुङटारको शिर निहुरिने काम गर्ने अधिकार छैन भन्न चाहन्छु। त्यही शुभकामना दिन आएको। त्यसैले म तपाईँहरूसँग फेरि पनि अनुरोध गर्न चाहन्छु, लामो राजनीतिक यात्रा गरेको आदरणीय विवशजी हुनुहुन्छ। मैले 5 वर्षसम्म करिब करिब सँगै सहयात्रा गरेँ। म निर्णायक ठाउँमा रहेँ होला, उहाँ मलाई सहयोग गर्ने ठाउँमा हुनुभयो। प्यारी बहिनी वन्दनाजी राजनीतिक जीवनमा हुनुहुन्छ, तपाईँहरूको प्रदेश कमिटीको सदस्य हुनुहुन्छ। उहाँको लामो अनुभवलाई अब विकासको समुन्नत पालुङटार र सम्मानित पालुङटारवासी बनाउन खर्च हुनेछ भन्ने मेरो विश्वास छ। आज यही विश्वास प्रकट गर्न तपाईँहरूको अगाडि उभिएको। मैले धेरै कुरा गर्न चाहन्न। म यतिखेर कि तपाईँका हाम्रा जसले यो माहौललाई परिवर्तनलाई आत्मसात गर्ने शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो चुनावमा अहोरात्र खट्ने ती जनप्रतिनिधिहरू, ती चाहिँ आदरणीय चाहिँ नेपाली जनसमुदायहरू, पत्रकार, पुलिस, सबै कर्मचारी सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले 5 वर्षसम्म पालुङटार नगरपालिकाको जुन जिम्मेवारी तपाईँहरूले सुम्पिनुभयो, त्यो जिम्मेवारी सुम्पिँदै गर्दा मैले कहिले पनि काङ्ग्रेसको कुरा गरिनँ, मैले कहिले पनि कम्युनिस्टको कुरा गरिनँ, मैले पालुङटारवासीको कुरा गरेँ। त्यही पालुङटारवासीको काम गर्न प्रेरणा मिलोस् भनेर भगवानसँग प्रार्थना गर्न आएको। मैले एउटा कुरा चाहिँ तपाईँहरूसँग भन्नै पर्ने हुन्छ, 5 वर्षमा हामीले धेरै कामहरू गर्यौँ। त्यो कामहरूले एउटा कुरो सिकाएको छ, समृद्धिको आधार तयार गर्नका लागि काङ्ग्रेसहरू प्रतिपक्षकोमा बसेर पनि सम्मानित भूमिका निर्वाह गर्न तयार छन्। त्यही सम्मानित निर्वाह गर्नका लागि आज शुभकामना दिन आएको। तपाईँहरूले सम्झिनुभयो, म आफै पनि आउँछु भन्ने रहर थियो, तपाईँहरूले सम्झिनुभयो, त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु। मलाई धेरै छैन, पालुङटार नगरवासीमा 4-5वटा कुराहरू तपाईँले दिनुहोला। पालुङटार मैले पहिले पनि भन्ने गरेको थिएँ, यो दुनियाँ बेच्नेहरूको दुनियाँ हो। कसैले सिप बेच्छन्, कसैले श्रम बेच्छन्, कसैले उत्पादन बेच्छन्। यो तिनटै बेच्ने वातावरण तपाईँलाई बनाउन म मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँ सँगसँगै 5 वर्ष हिँड्ने प्रण गर्न चाहन्छु। किनभने मैले यो कुरा तपाईँहरूसँग जोडेको समृद्धिको आधार हामीले तयार गर्ने हो। समृद्धिको आधार तयार गर्नका लागि सबैभन्दा पहिले स्थानीय तहलाई मजबुत बनाउनु पर्छ। त्यही स्थानीय तहलाई मजबुत बनाउनका लागि तपाईँका शिक्षा, तपाईँको स्वास्थ्य, तपाईँको कृषि, तपाईँको बाटो, तपाईँको पूर्वाधार र तपाईँका चाहिँ कृषि पर्यटनसँग जोडिएका कुराहरूलाई अभिनव रूपमा चाहिँ अगाडि बढाएर जानुपर्छ। पालुङटार नगरपालिका लिगलिगको फेदीमा छ, लिगलिगलाई आधार राखेर गर्नुपर्छ। संसारको सबभन्दा पहिलो प्रजातान्त्रिक मुलुक लिगलिगकोट हो, जहाँ दौडेर राजा बन्न पाइन्थ्यो, त्यही दौडलाई आवधिक चुनाव बनिन्थ्यो। आज हरेक 5 वर्षमा चुनाव भएको छ। हिजो मैले जितेको थिएँ, आज तपाईँहरूले जित्नुभयो। त्यो जित होइन, जनताले पठाएको अभिमत हो। त्यही जनता जनार्दन हुन्, त्यही जनता जनार्दनलाई साथमा राखेर काम गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न आएको। मैले फेरि पनि तपाईँहरूका अगाडि भन्नुपर्छ, हामीसँग 10 वटाका भवनहरू करिब करिब बन्ने स्थितिमा छन्, बनिसकेका छन्। ती भवनभित्र बस्दै गर्दा म जनताको सेवक हुँ, म जनताको अभिमत लिएर आएको हुँ, तर जनताको सेवक भएको कारणले पालुङटारवासीलाई ठग्ने, पालुङटारवासीलाई ढाँट्ने मलाई अधिकार छैन भन्ने मनन गर्नु हुन अनुरोध गर्न आएको। त्यसैले मलाई धेरै कुरा गर्नु छैन। म आज तपाईँहरूसँग छैन शिक्षा, स्वास्थ्य, अरू धेरै कुराहरूका छन्। तपाईँका परिवर्तन सँगसँगै यो पालुङटारको समृद्धिका लागि हिजो 5 वर्ष अगाडिको पालुङटार 20 वर्ष अगाडिको पालुङटारसँग जोड्नुहोस्, केही परिवर्तन भएको छ। अझै समुन्नत पालुङटार बनाउनका लागि तपाईँ हामी हातेमालो गरेर हिँड्नुपर्ने जरुरी छ। फेरि हामी हिजो पनि चुनावी मैदानमा थियौँ। चुनावी मैदानमा हुँदै गर्दाखेरि गठबन्धनको सरकार थियो। त्यही गठबन्धन आन्तरिक रूपमा चाहिँ के अरे द्वन्द्व, आन्तरिक रूपमा चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्ने भन्ने कुरा थियो। म त हेर्नुहोस् यो ठाउँमा कसैसँग मिलेर स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको मान्छे भएको कारणले मेरा कुराहरू तपाईँले धेरै सुनिसक्नु भएको छ। चाहे मिडियामा हुन्, चाहे फेसबुकका वालहरूमा हुन्, धेरैले मैले बोलेका कुराहरू लाइभ गरिएका छन्। तैपनि आज म यहाँ उभिँदाखेरि छाती गर्वले ठुलो भएको छ। हामी आफूले आफ्नो हिसाबले प्रतिबन्ध गर्यौँ, तर केही मान्छेहरूले जुन किसिमको चाहिँ प्रतिस्पर्धाको कुराहरू गर्नुभयो त्यसबाट बच्न।
मैले मौका पाएको कारणले म अझै पनि पालुङटारवासी हुन पाएकोमा गर्व गर्न चाहन्छु। त्यही गर्व गर्नका लागि तपाईँहरूको अगाडि उपस्थित हुन आएको हुँ। त्यसैले मैले धेरै कुरा गरिनँ, अब मैले उहाँहरूको कार्यक्रममा पनि जानु छ। तर अन्तमा म एउटा कुरा भन्छु, आदरणीय शङ्कर दाई मसँग हुनुहुन्छ, खोपा दाई हुनुहुन्छ, आदरणीय विजय दाईहरू यहाँ हुनुहुन्छ, आदरणीय पार्टीका तपाईँका पार्टीका नेताहरू हुनुहुन्छ। म एउटा कुरो फेरि पनि भन्न चाहन्छु, पालुङटारको समृद्धिका लागि, पालुङटारको विकासका लागि, पालुङटारका ती गरिब निमुखाहरूको आवाज बन्नका लागि दीपक कँडेल सधैँ तयार छ, तपाईँहरूलाई साथ दिन तयार छ भन्न आएको छु। त्यसैले मेरो आवाज मार्फत अरू कुरा नगरिकन ती सम्पूर्ण नेपाल बनाउन, समृद्ध पालुङटार बनाउन, सम्मानित पालुङटार बनाउन ती गरिब निमुखाहरूको आवाजलाई जहिले पनि मुखरित गर्नेछु र तपाईँहरूको बीचमा उभिनेछु। त्यो उभ्याइका कारणले तपाईँहरूको शिर निहुरिन दिने छैन भन्ने प्रण गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।